यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म श्रेया नेपाल। सुरुमा प्रमुख समाचार। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन हिजोदेखि काठमाडौँमा शुरू। आज बिहान 11 बजे हुने बन्द सत्रमा अध्यक्षको राजनैतिक प्रतिवेदन, विधान प्रतिवेदन लगायत पेश गरिने। दलबीचको आपसी छलफल र सहमतिबाट नै एमसीसी सम्झौताका बारेमा निर्णय लिइने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ज्येष्ठ नागरिकले सम्मानपूर्वक जीवनयापन गर्न पाउने वातावरण बनाउनु पर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। आगामी राष्ट्रिय सभा निर्वाचनको सुरक्षा प्रबन्ध सम्बन्धमा केन्द्रीय सुरक्षा समिति बैठकमा छलफल र कोरोना संक्रमण बढ़दै गएपछि बेलायतको वेल्स, स्कटल्याण्ड र उत्तरी आयरल्याण्डमा कड़ा प्रतिबन्ध। समाचार अब विस्तारमा। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन हिजो काठमाडौँमा शुरू भएको छ। महाधिवेशनको उद्घाटन गर्नुहुँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनले लिने निर्णयले देशको राजनीतिलाई नयाँ दिशा दिने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष प्रचण्डले दलहरूबीच सहकार्य र एकता कायम गरी राष्ट्रिय राजनीतिका सबै समस्याहरूको समाधान खोज्न महाधिवेशनले महत्वपूर्ण दिशानिर्देश गर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले नेकपा एमाले र माओवादी बीचको एकताबाट गठन भएको नेपाल कम्युनिष्ट पार्टी जोगाउन नसक्नु ठूलो कमजोरी भएको बताउनुहुँदै सबै पक्षले यसको समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सत्ता गठबन्धन संविधानको कार्यान्वयनका लागि बनेको हुनाले पूरा समय कायम रहने बताउनुभयो। प्रधानमन्त्री देउवाले दलहरूबीचको सहकार्य र एकताबाट संविधान बनेकाले यसको कार्यान्वयनका लागि पनि दलहरू जिम्मेवार हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले राजनैतिक स्थायित्वका लागि संसदले पूरा समय काम गरोस् भन्ने लक्ष्यका साथ गठबन्धन बनेको हुनाले यो कुनै राजनैतिक दल विरूद्ध नभएको समेत स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले दलहरू बीचको आपसी छलफल र सहमतिबाट नै एमसीसी सम्झौताका सम्बन्धमा निर्णय लिने बताउनुभयो। आर्थिक सहायता प्राप्त गर्ने अन्तर्राष्ट्रिय प्रावधान र शर्त सम्बन्धी प्रावधान अनुसार नै एमसीसी सम्झौता भएको र एमसीसी नेपालको हितमा रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री देउवाले वास्तविकता नबुझी विरोध नगर्न तथा सरकारको काममा विश्वास गर्न समेत आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै प्रकारका सामाजिक विभेदको अन्त्य गरी समुन्नत र समतामूलक समाज निर्माणमा राजनैतिक दलहरू केन्द्रित हुनुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सबै प्रकारका तानाशाही चिन्तनको अन्त्य गरी विधिको शासन स्थापित नभएसम्म जनताले परिवर्तनको महसुस गर्न नसक्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनैतिक दलहरूबीच वैचारिक मतभेदहरू रहे पनि राष्ट्रियता, देशको सामाजिक आर्थिक रूपान्तरण, परराष्ट्र नीति जस्ता मुद्दामा एकता र सहकार्य हुनुपर्ने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान सबैलाई स्वीकार्य बनाउन संसदको अवरोध अन्त्य गरी संविधान संशोधन गर्न दलहरू सहमत हुनुपर्ने बताउनुभयो। उद्घाटन सत्रमा लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झा, नेकपा मालेका महासचिव सीपी मैनाली, राप्रपाका महामन्त्री कुन्ती शाही लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। महाधिवेशनमा देशभरबाट 1631 जना प्रतिनिधिको सहभागिता रहेको छ। यसअघि नेकपा माओवादी केन्द्रको हिजो बसेको केन्द्रीय कमिटि बैठकले महाधिवेशनपछि पार्टीमा 15 सदस्यीय केन्द्रीय पदाधिकारी र 279 सदस्यीय केन्द्रीय समिति रहने निर्णय गरेको छ। माओवादी केन्द्रले बहुपक्षीय व्यवस्थामा जाने गरी पारित गरेको विधान अनुसार पार्टीमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एक कोषाध्यक्ष रहने निर्णय भएको माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रको बन्द सत्र आज बिहान 11 बजेदेखि प्रज्ञा भवनमा शुरू हुने भएको छ। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुनेछ। माओवादीको बन्द सत्रमा कुल 1631 जना प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुनेछन्। 7 भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशबाट प्रतिनिधि सम्मेलनमा सहभागी रहेका छन्। माओवादीको केन्द्रीय समितिको बैठकले 15 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय समिति निर्वाचन गर्ने निर्णय गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिक अपहेलित भएर बस्नुपर्ने प्रवृत्तिलाई निरुत्साहित गरी सम्मानपूर्वक जीवनयापन गर्न पाउने वातावरण बनाउन जरूरी रहेको बताउनु भएको छ। प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा राष्ट्रिय ज्येष्ठ नागरिक कोषले हिजो राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको ज्येष्ठ नागरिक अभिनन्दन तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले ज्येष्ठ नागरिकमा निहित ज्ञान र सीप नयाँ पुस्तामा हस्तान्तरण गर्दै समाज रूपान्तरणमा महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले सरकारले यस वर्षदेखि ज्येष्ठ नागरिक दिवस मनाउन शुरू गरेकोमा प्रशंसा गर्नुहुँदै पहिलेदेखि सरकारले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ताका साथै विभिन्न सेवाहरूमा सहुलियत प्रदान गर्दै आएकोमा सन्तोष व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले अनुभव र प्रेरणाका स्रोतका रूपमा रहेका ज्येष्ठ नागरिकको मर्यादित जीवनयापनमा लाग्न यस्ता दिवसले प्रेरणा प्रदान गर्ने विश्वास आफूले लिएको पनि उल्लेख गर्नुभयो। ज्येष्ठ नागरिक दिवसकै अवसरमा सिंहदरबारमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकको स्वास्थ्य सम्मानित र मर्यादित जीवनयापनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले ज्येष्ठ नागरिक समाजका मार्गदर्शक र प्रेरणाको स्रोत रहेको उल्लेख गर्नुहुँदै ज्येष्ठ नागरिक सम्बन्धी बनेका कानूनलाई समयानुकूल परिमार्जन गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकको सीप, ज्ञान र अनुभवलाई सदुपयोग गर्दै नयाँ पीढ़ीमा हस्तान्तरण एवं पुस्तान्तरण गर्न जरूरी रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले ज्येष्ठ नागरिकको सम्मान सहितको जीवनयापनका लागि सरकारसँग परिवारले पनि विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमालेको बहुमतलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचन सुरक्षा सहित मुलुकको समग्र शान्ति सुव्यवस्थाका विषयमा समीक्षा र विश्लेषण गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा गृह मन्त्रालयमा हिजो भएको समितिको बैठकमा आगामी राष्ट्रिय सभा सदस्य निर्वाचनको सुरक्षा प्रबन्धबारे छलफल भएको गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचन र आउँदै गरेको स्थानीय तह निर्वाचनलाई लक्षित गरी सुरक्षा प्रबन्ध कसरी मिलाउने भन्ने सन्दर्भ र सुरक्षाका बहुआयामिक पक्षको व्यवस्थापन तथा निर्वाचनको तयारी स्वरूप सुरक्षा प्रबन्ध मिलाउन समितिको बैठक बसेको मन्त्रालयका प्रवक्ता प्रदीप कोइरालाले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्ष गरिएको बाघ गणनामा चितवन राष्ट्रिय निकुञ्जसँगै देशभर बाघको संख्या वृद्धि हुने अनुमान गरिएको छ। सन् 2018 को गणना अनुसार नेपालमा 235 बाघ रहेका छन्। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यले विगतका वर्षदेखि बाघको संख्या वृद्धि हुने क्रम रहेको र यस वर्ष पनि बाघको संख्यामा वृद्धि हुने अनुमान गरिएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली मुलुकहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि विभिन्न देशहरूले कड़ा प्रतिबन्ध लागू गरेका छन्। आइतबारदेखि बेलायतका वेल्स, स्कटल्याण्ड र उत्तरी आयरल्याण्डमा कड़ा प्रतिबन्ध लागू गरिएको छ, जसमा रात्रिकालीन होटल व्यवसाय बन्द गरिएको छ भने सामाजिक दूरीको पालना गर्न अनिवार्य गरिएको छ। बेलायत सरकारले स्वास्थ्य विश्लेषकको सल्लाहमा थप प्रतिबन्धहरू लगाउन सक्ने जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी तथा तराई भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका एक दुई स्थानमा वर्षा हुनुका साथै उच्च हिमाली भागका केही स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन हिजोदेखि काठमाडौँमा शुरू। आज बिहान 11 बजे हुने बन्द सत्रमा अध्यक्षको राजनीतिक प्रतिवेदन, विधान प्रतिवेदन लगायत पेश गरिने। दलबीचको आपसी छलफल र सहमतिबाट नै एमसीसी सम्झौताका बारेमा निर्णय लिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ज्येष्ठ नागरिकले सम्मानपूर्वक जीवनयापन गर्न पाउने वातावरण बनाउनु पर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। आगामी राष्ट्रिय सभा निर्वाचनको सुरक्षा प्रबन्ध सम्बन्धमा केन्द्रीय सुरक्षा समिति बैठकमा छलफल र कोरोना संक्रमण बढ़दै गएपछि बेलायतको वेल्स, स्कटल्याण्ड र उत्तरी आयरल्याण्डमा कड़ा प्रतिबन्ध। यो सँगै बिहान 9 बजेको समाचार यही पूरा हुन्छ। हौस् त, नमस्ते।